एउटा योगीले सरापेको थियो उहाँलाई। त्योभन्दा अघिल्लो दिन दिनभरि उहाँले केही आश्वासन दिएर चाहिँ कुराउनु भएको थियो, दुखी बनाउनु भएको थियो। बिहानै ऊ मन्दिरमा जाँदा, त्यही भएर योगी जोगीहरूलाई तपाईँहरूले कहिले पनि नजिस्काउनुहोस्, उनीहरूले सराप दिए सराप लाग्छ, के अरे आशीर्वाद दिए आशीर्वाद लाग्छ भने एउटा यो योगीले तपस्या गर्दा गर्दै उसको दिमागमा सनक पऱ्यो, उसले सरापेको थियो, ब्ल्याकै लाग्यो उहाँलाई। त्यही हो, थाहा छ उहाँलाई, निस्केपछि सोध्नुहोस्, उहाँले नाम पनि सार्वजनिक गर्नुहुन्छ, उहाँलाई थाहा छ।
निस्केपछि आज मुख छोपेर हिँड्नु परेको छ।
मैले प्रकाश झाँक्री गुरु प्रकाश भुजेलकोसम्म तपाईँहरूको मिडियाद्वारा 102वटा भइसक्यो, 102वटा भइसक्यो, अप्रमाणित भएको छैन। त्यसमा पनि गएको छैन, म गर्दन काट्न तयार छु। हामी कुनै नाङ्लो थापेर मेरोमा आउनुहोस् तपाईँको भविष्यवाणी गर्छौँ भन्दैनौँ, हामी नाम पनि गुप्त राख्छौँ, हाम्रो ठेगाना पनि दिँदैनौँ।
तपाईँले हाम्रो प्रकाश भुजेल झाँक्री गाडी दुर्घटनाबाट, उहाँले चलाएको गाडी दुर्घटनाबाट दुईजनाको चाहिँ निधन भएको छ।
हजुर
उहाँ अहिले चाहिँ अनुसन्धानको लागि कारागारमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
के छ तपाईँहरूको धारणा के छ यसमा भन्नुहोस् त?
यसमा धारणा के हुनु, गल्तीलाई अब सजाय पाउनुपर्छ, अब दोषीलाई सजाय पाउनुपर्छ, निर्दोष छुट्नुपर्छ, त्यही नै हो हाम्रो।
अलिकति यो बाहिर चाहिँ के छ भने अलि बार्गेनिङ हुन थाल्यो, पैसामा चलखेल हुन थाल्यो भन्ने पनि हल्ला सुनिन्छ। तपाईँहरू कति त्यसमा गहिराइमा पुग्नु भएको छ?
त्यहाँसम्म हामी पुग्दैनौँ। हामी एउटा देश बनाउने युवा हौँ, हामी त्यति साह्रो त्यहाँसम्म खोजमा खोज्न जाँदैनौँ। त्यो कानुनी पक्ष हो, कानुनले गर्छ।
तपाईँ चिन्नुहुन्छ प्रकाश भुजेललाई?
मजाले चिन्छु, किन नचिन्नु, प्रकाश भुजेललाई नचिन्ने कुरा हुन्छ।
व्यक्तिगत रूपमा कस्तो लाग्छ उहाँलाई?
व्यक्तिगत रूपमा अब कस्तो लाग्छ भन्दा नि, अब तपाईँ हेर्दाखेरि हामीलाई ठिकै लाग्छ, अब भित्री कुराहरू हामी सङ्गत गरेको छैन। अब।
सर्वप्रथम त मृतक दुईजना हुनुभयो भन्नुभएको होइन, दुईजनाको लागि हजुर दुईजना मृतक प्रति म हार्दिक श्रद्धाञ्जली गर्दछु।
दुईजना पेटमा बच्चा पनि भन्ने छ।
म मिना केसी है। के भन्छु भने म दुर्घटना भनेको कुरो रहरले हुने कुरो त होइन नि त, त्यो बाध्यताले हुने कुरो हो, अचानक हुने कुरो हो कि होइन, हो किन भन्नुहोस् न। कसैले पनि जानी जानी म दुर्घटना गराउँछु, म मान्छेलाई यसलाई मार्छु भन्ने चाहिँ होइन क्या, होइन, हो किन भन्नु न। र दोस्रो कुरो भने प्रकाश भुजेल मलाई धेरै मनपर्ने मान्छे हो, रियल्ली कुरा है यो कुरो। उहाँ भाइरल हुनुभयो त्यही भएर यसले यस्तो भनी भनेर नभन्नु होला होइन। मलाई प्रकाश भुजेल धेरै मनपर्ने मान्छे हो है, सिधा कुरो। किनभने एकजना उही हेलम्बुको मान्छेले भन्नुभयो कि प्रकाश भुजेललाई के भन्नुभयो भने सानामा मेरो घरमा भाँडा माझेर खाएको हो, खलासी गरेर खाएको भनेर भन्नुभयो कि। यो कुरो मलाई चित्त बुझेन क्या। ए बाबा, खलासी मान्छे होइन ल भन्नु त, ए खलासीले गाडी चल्न मिल्दैन, खलासीबाट ड्राइभर बन्छ, ड्राइभरबाट चाहिँ साउ बन्छ, हो कि नै भन्नु न।
मान्छे हो, मिल्छ
सानो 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 हुँदै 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 जाने होइन, हो नि।
एकदमै।
अनि त्यो दाइले भनेको कुरो मलाई एकदम मन परेन क्या। मेरो घरमा खलासी गरेर बसेको मान्छे हो, अहिले गाडी चलाएर हिँड्ने भयो भनेर भन्नुभयो। गलत, यो कुरो तपाईँहरूले गर्दै नगर्नुहोस् होइन। किनभने आमाको कोखबाट कसैले पनि सम्पत्ति बोकेर आउने होइन है। म जनताहरूलाई यही भन्छु, सबैजनालाई होइन, आमाको कोखबाट सम्पत्ति बोकेर आउन, सम्पत्ति चाहिँ दुःख कष्ट गरेर सङ्घर्ष गरेर आफ्नो भाग्यले पनि साथ दिनुपर्छ। उहाँको प्रकाश भुजेललाई भाग्यले साथ दियो त, गाडी चढ्नु भयो त के भयो त, लुटेर गरेर त होइन नि। जनताहरूले माया गरेर धर्म के अरे झाँक्री गुरु भनेर चाहिँ दिनुभएको हो नि त होइन, लुटेर ल्याएको सम्पत्ति हो भनेर नभन्नु होला होइन। दोस्रो कुरो मृतकले न्याय पाउनुपर्छ होइन। किनभने सबैजना त्यो मैले प्रकाश भुजेलको मार्फत लागेको मात्र पनि, विरुद्ध लागेको मात्र पनि होइन, तर चाहिँ 3 करोड 2 करोड माग्नु भएको छ अरे होइन। 3 करोड 2 करोड सामान्य मान्छेले दिन सक्छ त सरलाई भन्नु त? सक्दैन नि। करोड भन्ने के हो?
तपाईँले कहाँबाट सुन्नुभयो त्यो 2-3 करोडका डिल भएको कुराहरू?
मैले त्यो टिकटकबाट चाहिँ एकदमै धेरैजनाले आलोचना गर्नुभयो क्या। उहाँको आफ्नो मान्छेले पनि भन्नुभएको रहेछ, मलाई 2 करोड चाहियो, 3 करोड चाहियो, होइन भने हामीले निस्किन दिन्न भन्नुभएको रहेछ होइन। हो किन भन्नु, आफ्नो छोरछोरीले बेच्नु त भएन नि त, मान्छे त मऱ्यो हो, सकिएको हो होइन, सकियो नि त, हो किन भन्नु न। त्यसमा समाधानतिर लाग्ने हो नि त,
कानुनी बाटो खोज्नु पर्यो।
एकदम कानुनी बाटो खोज्नु पर्यो होइन। मृतकले न्याय त पाउनुपर्छ, हामीले पाउनुपर्छ नै भन्छौँ, हामीले दिन्छौँ पनि होइन त्यो कुरो। तर चाहिँ उहाँले जानी जानी एक्सन गराएको चाहिँ होइन है।
तपाईँ एउटा युवाको नाताले मैले यो क्वेसन सोध्न आवश्यक ठाने।
हजुर,
21औँ शताब्दीमा पनि तपाईँको धामी झाँक्रीको विश्वास अहिले पनि तपाईँहरू समाजले गरिराखेको छ। के तपाईँको चाहिँ मन्त्रबाट तपाईँको चाहिँ रोग निको हुने, विदेशको भिजा लाग्ने त्यस्तो समेत हुन्छ र भने?
यो पनि तपाईँले एकदम मिठो कुरा गर्नुभयो है। फेरि विश्वास हो नि संसार, होइन र? संसारमा विश्वासमा अडेको छैन, छ नि। अब यहाँ हेर्नु त यत्रोजना चाहिँ युवाहरू हुन्छ, जेन्ट्स, म एक्लै लेडिज छु, म डराएँ डराइनँ नि, विश्वासले आएँ नि त।
मलाई केही पनि हुँदैन, म गर्छु भनेर आएँ नि त, विश्वास हो। हेर्नु आज पनि हाम्रो साइन्टिस्टले भन्छ धामी झाँक्री के अरे बोक्सी नै हुँदैन भन्छ नि होइन, बोक्सी हुँदैन, यस्तो हुँदैन, उस्तो हुँदैन भन्छ नि, त्यो विश्वास हो होइन। हामीले अहिलेको जमाना बोक्सी हुन्छन् भनेर त मान्छेलाई ठहर्न मिल्दैन हेर्नुहोस् होइन, कानुन रूपमा होइन, हो किन कानुन रूपमा बोक्सी छैन भन्छ नि त, कानुन पछाडि जानु भएन नि त सर, ल भनौँ न, हामी कानुन पछाडि जानुहुन्न क्या। त्यस कारणले गर्दाखेरि धामी झाँक्री रोगलाई निको पार्ने यो छ, अझै पनि छ, एकदम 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 अझै पनि छ।
अझै पनि छ।
म पनि माथा चढेको मान्छे हो होइन, यसमा चाहिँ म विश्वास गर्छु, एकदम 100% फुल्ली विश्वास गर्छु।
तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँले के देख्नुभयो प्रकाश भुजेलमाथि जो तपाईँ समर्थक भन्नुहुन्छ?
मैले हेर्नु त कस्तो कस्तो दुःख पीडित भएर कान नदेखेकालाई के अरे आँखा नदेखेकालाई आँखा देख्ने बनाइदिनु भयो, त्यो विश्वास है फेरि है, उहाँ डक्टरले बनाएको चाहिँ होइन होइन। अनि तपाईँको कान नसुन्नेलाई चाहिँ बहिरोलाई कान सुन्ने बनाइदिनु भयो होइन, हो किन भन्नु न, अलिकति हल्का लुलो अपाङ्ग भएकोलाई चाहिँ ऊ गरिदिनु बनाइदिनु भयो, त राम्रै देखिरहेछ त, खोइ उहाँले त नराम्रो त भन्नु भएन त जनताहरूले त। अरू त अब तपाईँको चाहिँ अलिकति राम्रो भयो, अलिकति पैसा कमायो, त्यो त जनताले दिएको हो नि त, उसले चोरेर लुटेर ल्याएको त होइन नि। जस्तै अहिले उहाँहरू मार्फत मलाई ल मिनाजी आज तपाईँलाई म खाजा खुवाउँछु, तपाईँलाई म यति दिन्छु भने मैले चोरेको मिना लुटी भन्न मिल्छ? मिल्दैन नि त। हो त्यही हो।
छ, मृत्युको दोषामा छ होइन, त्यस्तो व्यक्तिलाई बचाउन साटो किन लिएर आउने हो त?
होइन होइन, पहिला एउटा कुरा गलत नगरौँ। अब कतिसम्मको सत्य हो त्यो घटनास्थलमा त म थिइनँ, तर प्रकाश झाँक्री गुरुले भने अनुसार एम्बुलेन्स मैले नै पठाएको हो, तर त्यहाँ भिडभाड थियो, म माथि कुटपिट होला भन्ने डरले म चाहिँ के
हजुर, गाडीमा लग्यो भन्ने कुराहरू आइरहेको छ, एम्बुलेन्स भन्नुहुन्छ हजुरले।
अब उहाँले त्यो भन्नुभयो, कतिसम्म झुटो हो मलाई थाहा भएन, त्यो दृश्य मैले हेर्न सकिनँ।
ए बाबा, पछि त उहाँले बनावटी गर्न सकिहाल्नुहुन्छ नि, त्यो त बनाएको पनि हुनसक्छ नि कुरा त होइन।
हजुर हजुर, अब यथार्थ सत्य नआइकन हामी जस्तो व्यक्तिहरूले यो नै हो भन्न सकिन्छ।
गाडीमा लिएर गएको रे। नै एक पक्षबाट मात्रै कुरा सुनेर हुँदैन, प्रकाश झाँक्री कुरा सुनियो होइन, अब अर्को पक्षबाट सुनेको छैन, किनकि उहाँको त निधन नै भइसक्यो।
त्यहाँदेखि अर्को पक्षबाट पनि सुनेको छु, उहाँहरूले केही कुराहरू चाहिँ राख्नु भएको रहेछ र यो समझदारी हुँदैछ भनेर चाहिँ अलिकति मलाई चाहिँ दुःख केमा लागेको थाहा छ, एउटा मानवको जीवन गइराखेको छ होइन, यहाँ पैसाको डेल भइराखेको छ, कसले 1 करोड कसले 3 करोड, त्यो मानव हो, यो नै नेत मानवको सबैभन्दा घिन लाग्छ।
के राख्नु भएको थियो? ए के हो यो खासमा चाहिँ? कसले गरेको यो खासमा चाहिँ यो सुरुवात चाहिँ?
दुवै पक्षले
दुवै पक्षले। मान्छेको ज्यान गइसक्यो होइन, पैसाले ज्यान आउने हो?
सुरुवात त जसको ज्यान गयो त्यो पीडित पक्षले हेर्नुहोस्, पीडित पक्षले नै त्यो भन्छ भने के भन्ने त मैले?
खाने अर्कै हुन्छन् सर यहाँ।
हो हो, यो कुरामा चाहिँ
हेर्नुहोस् त, पीडितले पाउँछ पैसा, पीडितको हातमा 10-15 लाख होला बढीमा।
हो यो कुरामा चाहिँ पीडित सचेत हुनु पर्यो, अरूले के अरे उचालेको भरमा उचालिनु भएन। र प्रकाश झाँक्रीसँग जे जति पैसा आउँछ पीडित स्वयं आफैले लिनु पर्यो र कसैलाई पनि दिनु भएन। र सरकारले पनि यस्ता कुराहरूमा नियन्त्रण राख्नु पर्यो, क्यान्टोनमेन्टको जस्तो होइन है।
जस्तै प्रकाश झाँक्रीले ठोकेर जुन पीडितहरूको त अब भनौँ न मृत्यु त भइसकेको छ होइन, अब एकजनाको त अलिकति बाँकी नै सिरियस नै हुनुहुन्छ भन्नुभयो होइन, सुस्वास्थ्यको कामना पनि गरौँ।
सुस्वास्थ्यको कामना गरौँ।
तर यहाँनिर त अब प्रकाश झाँक्रीलाई त अब के छ, मृत्यु नै गराइसकेपछि त होइन, अब सजाय त लामै समय रहला नि होइन, के हुन्छ खासमा?
होइन होइन, यस्तो यस्तो ड्राइभिङको आफ्नै नियम हुन्छ, ड्राइभिङ जानेर कसैले पनि खिच्दैन।
हजुर,
उहाँले पनि अर्को एउटा स्कुटी बचाउन खोज्दाखेरि त्यसरी दुर्घटना हुन गयो भन्छ, साइड हेर्दा पनि एउटै छ, तर अर्को फेरि त्यहाँको हेर्दाखेरि अहिलेसम्म जहाँको प्रहरीले भनेको छ त्यो जुन व्यक्तिले मोटरसाइकल ड्राइभ गरिराखेको थियो उहाँ स्वयंले आफूले हेलमेट लाउनु भएको थिएन, त्यो पनि उहाँको ठुलो गल्ती हो।
होइन उहाँको त ए हेलमेट लाउनु भएको थिएन?
हजुर, लाउनु भएको थिएन।
ए भनेपछि
त्यो यस्तो कुराहरू पनि तपाईँहरू जस्तो मिडियाले पनि जानकारी पाउनु पर्यो होइन। हेलमेट नलाइकन मोटरसाइकल चलाउनु पनि अपराध हो नि त, होइन र?
यस्तो हो अरे खासमा चाहिँ, हेलमेट लाउन लाउनु भएको थियो अरे होइन, लाउँदा लाउँदै चाहिँ एक्कासी उहाँले हानिदिनु भयो अरे के, रोकिरहेको बाइकलाई हान्नु भएको अरे।
होइन होइन, कदापि होइन। त्यो एउटै स्पिडमा एउटै उहाँहरू पनि त्यहीमा गइराख्नु भएको, उहाँहरू पनि त्यही ठाउँमा गइराखेको, एउटै स्पिडमा भएकाहरूमा दुर्घटना भएको
त्यसो भए अब के सजाय हुन्न प्रकाश झाँक्रीलाई?
होइन। हुन्छ, कानुनी राज्यमा सजाय हुन्छ।
कस्तो सजाय हुन्छ? हेर्नुहोस् त, मृत्यु नै भइसकेको छ।
जसरी दुर्घटना हुँदाखेरि यो राज्यले राख्ने कति कति दिनसम्म छ त्यति दिनसम्म उहाँ बस्नुहुन्छ। क्रिटिकल कहाँ छ भने एउटा चाहिँ कानुनमा साह्रै गाह्रो कहाँ छ भने बिरामी जति लामो समयसम्म बिरामी चाहिँ हस्पिटलमा बस्छ त्यति बेलासम्म 45 दिन हो क्यारे मेरो ठाउँ, 45 दिनसम्म हस्पिटलमा छ भने 45 दिनसम्म त्यो मान्छे भाग्छ कि भनेर ड्राइभरलाई थुनामा राखिन्छ र डक्टरले यो मान्छे अब मर्दैन भनेर सिफारिस त्यो थुनाबाट बाहिर निस्किन्छ।
ए
अन्यथा मृत्यु भएको भए त 13 दिनको क्रियापछि क्रिया खर्च भइसकेपछि धेरैमा 21 दिन 24 दिन हो, त्यहाँपछि ढलोटी खोल्छ प्रक्रिया अनुसार उहाँको पक्कै पनि ड्राइभिङ लाइसेन्स होला होइन।
है, ड्राइभिङ लाइसेन्स थियो, छ पनि होइन, तर त्यो चाहिँ कस्तो परिदियो भन्दाखेरि तपाईँको डेट सकिसकेको क्या। ल हेर्नुहोस् त,
डेट सकेको भए रिन्यू हुन्छ नि त त्यो।
रिन्यू 5 वर्षसम्म रिन्यू गर्नु भएको छैन।
तपाईँहरूलाई कसरी थाहा भयो?
थाहा भयो, हामी त पत्रकार, हामी त खोज पत्रकारिता गर्छौँ। ल हेर्नुहोस् त, त्यसमा पनि त्रुटि देखिन्छ नि होइन,
होइन, त्यो यदि त्यो नगरेको भए चाहिँ उहाँ फस्नुहुन्छ, 3 देखि 5 वर्षसम्म जेल जाने।
3 देखि 5 वर्षसम्म होइन।
हजुर हजुर हजुर,
तर उहाँको अर्को गलत के छ भन्दाखेरि गाडी चलाइरहेको बेलामा टिकटक लाइभमा बसिदिने, टिकटक बनाइदिने, यो पनि त गलत हो नि होइन।
हो, कानुनी रूपमा गलत हो, तर गलत यहाँ पनि छ।
हजुर
तपाईँ के अरे जुन ट्याक्सी चलाउँछन्, जुन तपाईँको यो राइडरहरू छन्, उनीहरूले चाहिँ किन मोबाइल अगाडि राख्छन्?
हजुर।
यो प्रहरीहरूले के हेर्छ क्या? ट्राफिक प्रहरीले। हामीहरूले मोबाइल कानमा राख्यो भने लाइसेन्स काट्छ, त्यहाँ अगाडि मोबाइल यसरी हेर्दै लाइन हेर्दै मोटरसाइकल दागिरहेको छ, मोटरसाइकल तल छ, त्यसलाई फ्री दिएको छ। यो राज्यमा कानुन के हो? के पकेटको कानुन जे भयो त्यही के हो? मोटरसाइकलको अगाडि मोबाइल राखेर मोबाइलबाट उ गर्दै यता चाहिँ ब्लुटुथ झुड्डाएर चाहिँ कुरा गर्दै हिँड्न चाहिँ केही नहुने, तर तपाईँ मोबाइल यहाँ राखेको देख्यो भने चाहिँ समात्ने। यो कस्तो देशको कानुन हो? के कानुन हो यो?
कानुन चाहिँ फितलो भयो होइन।
एकदमै फितल हो। राइडरहरूलाई, पठाउहरूलाई, ट्याक्सीहरूलाई हेर्नुहोस् त, मोबाइल यसरी दिनु त्यो गलत हो, त्यो अपराध हो, त्यो गर्न दिनै हुँदैन। त्यसले धेरै दुर्घटनाहरू अपनाउँछ। उनीहरूले कहाँ कहाँ ट्रिप छ हेरिराखेका हुन्छन्, मोबाइलमा हेरिराखेका हुन्छन्, त्यो गलत हो, त्यो हेर्नै हुँदैन तपाईँको।
तपाईँलाई चाहिँ तन्त्र मन्त्रमा कतिको विश्वास लाग्छ?
धेरै धेरै लाग्छ, लाग्छ त।
धेरै लाग्छ? झाँक्रीको पनि विश्वास लाग्छ? लाग्छ? तपाईँको भेट पनि भयो होला, के गर्नुभयो तपाईँको लागि चाहिँ झाँक्रीले?
कसले? झाँक्रीले केही पनि गर्नु भएन।
तपाईँ मर्नु भएको थियो, बचाउनु भयो?
होइन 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 होइन
के गर्न सक्नुभयो त तपाईँको लागि चाहिँ?
होइन, मेरो लागि केही पनि गर्नु सक्नु भएन, तर मैले उहाँको निरीक्षण चाहिँ धेरै गरेँ, धेरै गरेँ।
हो, साँच्चीकै झाँक्री हो उहाँ?
साँच्चीकै झाँक्री हो होइन त्यो चाहिँ मलाई थाहा छैन।
कतिपयले त ढोङ्गी भन्छन् नि।
सुन्नुहोस्, अरूले के भन्छन् त्यो मलाई मतलब छैन, तर यो जेनेटिक गुण भन्छ तपाईँको, यो साइन्सले पनि मानेको छ। जस्तै मेरो हजुरबा प्रख्यात एउटा जिल्लाकै, अहिले पनि जसले सोधे पनि भन्छ, त्यसको जिन मलाई सर्यो। त्यस्तै प्रकाश भुजेलको पनि मैले सोध्दै जाँदा उसको हजुरबामा को चाहिँ जिन उसलाई आएको रहेछ र केही गाउँमा जन्मेको मान्छे केही कुराहरू प्र्याक्टिस पनि गर्यो होला होइन, त भइराखेकै छ, नभएर चाहिँ त्यत्तिकै प्रकाश भुजेलका त्यत्तिकै मान्छे त्यो हुनसक्छ, हुनसक्छ,
ए, तर लुटतन्त्र धेरै गरेर नि त भक्तजनहरूको हेर्नुहोस् त, त्यसरी उठेको पैसाहरू उहाँले चाहिँ मोज मस्तीमा रमाइराख्नु भएको छ।
त्यो हुनसक्छ।
विदेशको भिजा लाग्छ अब उहाँलाई, प्रकाश झाँक्रीलाई?
कसलाई त्यो त लाग्दैन भनेर मैले त 1-2 वर्ष अगाडि भने हो त।
ए, भिजामा फुकेको क्यान्सर रोग चाहिँ निको पारेको भन्छन् होइन, के यो साँच्चीकै हो?
लाग्छ। अब त्यो हेर्नुहोस् है, कति कुरा चाहिँ त्यो भक्त त्यो मानिसहरूलाई नै गएर सोध्नुपर्छ होइन।
ए हजुर।
अब हामीले यसै भन्न सकिँदैन, तर यो सत्य हो। मोहनी मन्त्र हुन्छ, क्यान्सर जस्ता बिरामीहरू पनि बिसेक हुन्छन्, पागल भएकाहरू पनि सध्दैन।
ए बाँच्छन् है?
यो त मकै धेरै, मेरोमा धेरै मेन्टल पेसेन्टहरू आउँछ। त्यो पनि कस्तो भन्नु न, मेन्टल पेसेन्टहरू धनाढ्य बाउहरू है, प्रहरीका धनाढ्य ठुला ठुला उसमा के पोस्टमा पुगेका प्रहरीका बुढीहरू, प्रहरी स्वयं, छोरा बिग्रियो, मेरो छोरा अमेरिकामा ड्रग खाएर बसेछ, मेरो छोरा अमेरिकाको लापत्ता भयो, मेरो छोरा अस्ट्रेलियामा लापत्ता भयो होइन।
कस्ता कस्ता आउँछन् तपाईँकोमा चाहिँ? ए तपाईँले भनेको ठ्याक्कै मिलाउनु भएको छ।
होइन, म त उहाँहरू आउने बित्तिकै तपाईँ के कारणले मेरोमा आउनुभएको भने त्यो बस्ने बित्तिकै म उहाँहरूलाई हेरेर भनिदिन्छु,
तपाईँले अनुहार हेरेरै पत्ता लगाउनुहुन्छ? ए, हात हेर्नु पर्दैन।
मेरोमा भनिदिन्छु। उहाँहरू छक्क हुनुहुन्छ। एकजना भाइले मलाई अस्ति कहाँबाट चाहिँ कुन मिडियाबाट त्यो हेरेर चाहिँ फोन, हजुर
त्यसो भए प्रकाश झाँक्रीको चाहिँ छैन नि अबको अवस्था के हुन्छ? यसो तपाईँले त अनुहार हेरेर थाहा पाउँछु भन्नुभयो होइन, प्रकाश झाँक्रीको अबको अवस्था के हुन्छ?
हजुर,
उनलाई चाहिँ के के हुन्छ?
उहाँलाई अलिकति सङ्कटै छ, 83सम्म सङ्कट छ, धेरै सङ्कट छ, 83सम्म सङ्कट छ।
के सङ्कट छ? कहिलेसम्म? 83सम्म सङ्कट छ।
हजुर, यो बिचमा धेरै झाइ झमेला जेल पर्ने योगहरू छ होइन, मुद्दा मामला, अरू मुद्दामा यो मुद्दा त एउटा यो साधारण मुद्दा हो होइन।
के के हुन्छ यो बिचमा चाहिँ सङ्कटमा? हजुर, कस्तो मुद्दा छ अलि ठुलो चाहिँ?
अब त्यो कस्तो मुद्दा, उहाँलाई सबैभन्दा मैले धेरै पहिलादेखि भनेको थिएँ, मलाई कतै कतै नारी दोष आउने हो कि भन्ने त्यो पनि देखेको छु मैले, स्त्रीले गर्दा।
ए, स्त्रीले गर्दा चाहिँ किन स्त्री लम्पट हो उहाँ?
होइन होइन, कसै कसैको योगै त्यो हुन्छ,
ए, केटीहरू बढी चाहिँ उहाँसँग चाहिँ आकर्षण हुने।
आकर्षण हुने, अनि कोही प्ले बोय टाइपको हुने होइन।
ए, जस्तै प्ले बोय हो त उहाँ?
जस्तै हाम्रो रविज्यू सामान्य त उहाँको पनि 3-4 वटा बुढी छ क्यारे।
प्ले बोय नै हो झाँक्री चाहिँ?
हजुर,
प्ले बोय नै हो?
अब प्ले बोय होइन, त्यो कोही कोही मानवमा हुन्छ होइन, पुलिस अफिसरहरू पनि 3-4वटा हुन्छ, त्यो अपराध हो, त्यो गर्नु हुँदैन। नारी देवी भनेको पवित्र देवी हुन्, हाम्रा आमा हुन् होइन, त्यो गर्नु हुँदैन होइन। त्यो नै उहाँको सबैभन्दा ठुलो गल्ती थियो, त्यही गल्तीको सजाय उहाँले भोगिराख्नु भएको हो, यति नै हो।
भनेपछि अब यसबाट कम गर्नको लागि के गर्नुपर्छ?
अब योबाट काम गर्ने त के गर्ने? ती तिनवटा बिहा गरिसक्नुपर्छ, अब योभन्दा कम के गर्ने? अब त नारीलाई देखि पूजा गर्ने, सबैलाई सम्हालेर राख्ने, दुःख कसैलाई नदिने, सबैलाई प्यार गर्ने, एउटालाई काखा एउटालाई पाखा होइन, सबैलाई स्वदेशमै बोलाएर सबैलाई बराबरी गर्ने। बिहा त गरिसक्नु
अर्को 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 बिहे पनि नगर्ने।
अर्को बिहे नारीलाई देख्ने बित्तिकै खुट्टा ढोग्ने त्यस्तो मान्छेले छुँदा पनि नछुने।
ए तर त्यस्तो टाइपको हुनुहुन्न उहाँ नि झाँक्री
को कस्तो टाइपको न त्यस्तो टाइपको न ती तिनवटा बिहा गर्छ यार, तपाईँ कस्तो कस्तो कुरा सुन्नुहुन्छ यार।
है। भनेपछि प्रकाश झाँक्रीको बारेमा तपाईँले जति बुझ्नुभयो होइन, तर तपाईँले प्रकाश झाँक्रीलाई जतिबाट नजिकबाट चिन्नुभयो नि होइन, उहाँको आचरण हेर्दा बुझ्दाखेरि होइन, खासमा प्रकाश झाँक्रीले जुन घटना घटाए अथवा उनीमाथि घट्यो, दुर्घटना भयो, उनले आफैले स्वयं पनि स्वीकारिसकेका छन् भन्दाखेरि तपाईँले पनि थाहा पाइसक्नु भएको छ। उनी हिरासतमा छन्, 5 दिन म्याद थपको लागि चाहिँ उनलाई लगिसकेका छ। अब के निर्णय आउँछ त्यो पक्कै पनि हामीले थाहा पाउनेछौँ। आज हामीले यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामी माझमा हुनुहुन्छ महावीर थापाजी हुनुहुन्छ, हजुरलाई स्वागत छ सम्पूर्ण मिडियामा।
तपाईँहरूलाई पनि नमस्कार, धन्यवाद। यो कुरामा म बिरामी र प्रकाश भुजेल, झाँक्री गुरु प्रकाश भुजेल दुवैलाई भेटेर आएको थिएँ।
ए भेटेर आउनुभयो
उहाँले गलतको महसुस गर्नुभयो र मेरो आँखा अगाडि एउटा यस्तो बादल भयो, के भयो के भयो मैले देखिनँ, अन्जानमा दुर्घटना हुन गयो। म क्षमा प्राप्ति छु र मैले सकेको जीवनमा सकेको उहाँहरूलाई सहयोग गर्नुपर्छ र जो बिरामी ग्रान्डीमा हुनुहुन्छ उहाँलाई पनि गएर भेट्नुहोस् भनेको थिएँ, मैले भेटेको थिएँ र उहाँको सुस्वास्थ्य कामना गरेँ, तर भेन्टिलेसनमा हुनुहुन्छ, एकदमै अवस्था डेन्जर छ, क्रिटिकल अवस्था छ।
भन्नाले निधन भइसकेको छैन अझै?
डक्टरको भनाइअनुसार निधन भइसकेको छैन।
ए बाहिर न्युजहरू आइरहेछ नि निधन भइसक्यो भनेर।
अब डक्टरले मृत, हजुर हजुर
एकजना आमा हुनुहुन्थ्यो, उहाँको पेटमा बच्चा पनि थियो अरे होइन, त्यो कुरा चाहिँ के हो, सत्य हो कि होइन?
हजुर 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 सत्य हो, सबै कुरा सत्य नै हो, तर जबसम्म मेडिकल साइन्सले अब डक्टरहरूले मृत भनेर घोषणा गर्दैन त्यति तबसम्म हामीले पनि मृत भनेर हावाको भरमा घोषणा गर्नु राम्रो पनि।
तपाईँले आजै भेट्नुभयो नि त, आज भेटेर आउनुभयो, प्रकाश झाँक्रीलाई पनि भेट्नुभयो, कहाँ जानुभयो तपाईँ भेट्नलाई?
हजुर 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 हजुर। म चाहिँ प्रहरी परिषद यो के भन्छ तपाईँको अहिले नयाँ बनिराखेको छ नि भद्रकालीमा भेटेर आएँ र ग्रान्डी हस्पिटलमा बिरामीलाई
भद्रकाली।
कस्तो छ अवस्था त्यहाँको चाहिँ, के छ, के भइरहेछ, प्रकाश झाँक्रीलाई कहाँ राखेको छ?
भेटेँ। उहाँलाई साधारण थुनाहरूलाई जहाँ राखिन्छ त्यहीँ नै राखेको छ।
ए भन्नाले अरूसँगै राखेको छ, अरू दोस्रोलाई पनि राख्छन् नि, त्यहीमा राखेको छ, अलिकति भिआइपी ठाउँमा राखेको छ अरे।
छैन छैन, हे तपाईँहरू गएर हेर्नुहोस् न, रे रा रु नभन्नुहोस् न।
ए भिआइपी ठाउँमा राखेको छैन, सम्मान चाहिँ गरेको छैन प्रहरीले?
छैन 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 छैन। किन सम्मान गर्ने, किन सम्मान गर्ने, कसलाई सम्मान गर्ने?
अनि उहाँ त ठुलो मान्छे हो अरे, गुरु हो, झाँक्री हो, हेर्नुहोस्।
हेर्नुहोस्, गुरु, झाँक्री, प्रधानमन्त्री, नेता जोसुकै हुन् होइन, जब तपाईँ कानुन विपरीत काम भएपछि सबैले त्यहाँ त उहाँभन्दा नि थोरै मानिसहरू भोक लागेर खाना नपाएर एउटा पौडी चोर्ने चोर पनि थिएन, उसलाई सबैभन्दा ठुलो सम्मान त उसलाई गर्नुपर्ने थियो नि त।
हजुर।
बिचरा स्वयं ऊ खाना नपाएर एउटा पौडी चोरेको थियो होइन, त उहाँको त गाडी दुर्घटना भएकै हो र उहाँले होइन अन्जानमा भएको दुर्घटना कहिले पनि जानी जानी गर्दैनन्, कसैले पनि गर्दैनन् संसारमा अहिलेसम्म मैले देखेको छैन।
ए तर यो जानी जानी भएको होइन नि त, यो अनजानै भयो।
त्यस्तो एउटा दुइटा पागल होला होइन, नभए देखेको छुइनँ, हुँदैन।
प्रकाश झाँक्रीले त के भन्नुभयो भन्दाखेरि मलाई चाहिँ के लागेको हो यो, दैवले के गर्न थाल्यो मलाई, भगवान्ले मलाई यो के दशा देखाइदिनु भयो होइन, किनकि म पहिले नै विदेश जानु पर्थ्यो, जान पाइनँ होइन, गर्नु पाए राम्रो हुन्थ्यो।
हो ठ्याक्कै पोइन्टमा आउनुभयो तपाईँले, ठ्याक। उहाँलाई मैले फेसबुक मार्फत, मिडिया मार्फत आफै गएर 2 दिन अगाडि मात्रै मैले उहाँलाई गएर भनेको थिएँ गुरु भनेर, उहाँले हाँस्नुभयो होइन। मैले फेसबुक पोस्ट हेर्नुहोस्, सायद साउनको अन्तिम भदौतिर महावीर थापा भनेर सर्च गर्नुहोस् र केही मिडियाहरूमा पनि बोलिसकेको छु, 4 महिनाभित्रमा प्रकाश झाँक्री जेल जान्छ, जेल जाने योग छ, यो योग कटाउनुहोस् भन्दाखेरि अब उहाँले, मैले भनेको थिएँ विभिन्न मिडियामा भनेको थिएँ, उहाँलाई भेटेर भनेको थिएँ, 4 महिना होइन 3 महिना पनि भदौमा भनेको थिएँ, भदौमा भनेको थिएँ भनेपछि कति भयो, 4 महिनाभित्रमा भनेको थिएँ मैले।
ए तपाईँले नै भन्नुभएको थियो गुरु, ठ्याक्कै 4 महिना अगाडि नै भन्नुभएको थियो यो? ए भनेपछि तपाईँले भनेको ठ्याक्कै मिल्यो है।
कसलाई मिलेको छैन? दुर्गा प्रसाईलाई मिलेको छैन कि, रविलाई मिलेको छैन कि, प्रचण्डलाई मिलेको छैन कि, अब अहिलेका कार्यकारी प्रधानमन्त्रीज्यूलाई मिल्दैन कि? त्यो कुरालाई सोध्नुहोस् त, मिल्दैन कि?
तर प्रकाश झाँक्रीले के भन्नुभयो, मलाई फसाउन थालियो, फसाउन आँटे, मलाई मार्नै खोजेका हुन् भनेर आरोप पनि कतिपय उहाँले पनि भन्नुभएको छ। के हो, उहाँलाई त फसाउन थाले हुन्?
फसाउन थाले भन्नाले हो, जहाँ लाइट बल्छ नि त्यहाँ भमराहरू घुमेको हुन्छ, त्यो लाइटलाई अँध्यारो बनाउनु खोज्छ होइन, त्यो प्रकाश आफूले दिने हो। त्यस्ता झिना मसिना कुरासँग हो उहाँको सबैभन्दा ठुलो गलत चाहिँ यहाँ थियो कि मलाई फसाउन खोज्यो, ऊ गर्यो, मेरो केन्द्र छोडेर गयो, अर्कोले अर्को, वाइ? किनभने no one is perfect in this world. मलाई पढाउने टिचर नि एसएलसी पास गर्नुभएको थिएन, तर मैले मास्टर गरेँ, अनि त्यो टिचरले मभन्दा जान्ने यो हुँदैन भन्नु हुन्छ? हुन्छ? मेरो भाइ पिएचडी गरेछ अनि मेरो भाइ मभन्दा जान्ने हुँदैन भनेर भन्नु न।
तर एउटा चाहिँ
मेरो छोरा आफै के अरे IT engineer हो, आइटीको सम्बन्धमा मैले
तपाईँले यसरी बुझ्न मिल्छ, प्रकाश झाँक्रीलाई त बहु विवाहको मुद्दा पनि लाग्छ अरे हो?
ए बहुविवाहको मुद्दा लाग्नु स्वास्नीले हाल्नु पऱ्यो नि यार, स्वास्नीले हालेको छैन, तपाईँ हो रेको कुरा नगर्नुहोस् न।
होइन, मैले भन्न खोजेको चाहिँ हाल्यो भने चाहिँ कानुनमा त लाग्दैन क्या, कानुनले त लाग्छ नि होइन?
हाल्यो भने लाग्छ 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 उसको।
किनकि उहाँले त भर्खरकी 17-18 वर्षकी केटीलाई पनि बिहे गर्नुभयो, बिहे पनि भएको छैन आज,
होइन होइन, मैले ओ यो विषयमा पनि मैले सोधेँ
छोरी पनि हुनुहुन्छ उहाँ, छोरी पनि हुनुहुन्छ, छोराको अर्को सन्तान पनि छ।
उहाँको श्रीमतीसँग कुरा गरेँ। एक दिन मैले फोनैमा गरेको थिएँ, के हो तपाईँको त टिकटकतिर चाहिँ म त हेर्दिनँ खास, मेरो मिसेसले हेर्नुहुन्छ, बच्चा जस्तो श्रीमती छ अरे भन्दा कसले बच्चा भनेको 24-24 वर्ष भइसकेको मान्छे बच्चा हुन्छ भनेर भन्नुभयो।
ए
उहाँको श्रीमती पनि थियो, म हेर्दा मात्रै बच्चा हो, बुढी भइसकेको बच्चा हो, बुढी बच्चा हो भन्नुभयो उहाँले पनि।
जेठी श्रीमती चाहिँ कहाँ जानुभएछ प्रकाश?
विदेशमा हुनुहुन्छ, रोजगारको सिलसिलामा विदेशमा हुनुहुन्छ।
विदेशमा हुनुहुन्छ। खासमा के डिभोर्स नै भएको त होइन उहाँको?
छैन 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 छैन,
डिभोर्स नहुँदा नहुँदै पनि त्यसरी अर्को भनौँ न अर्को केटीसँग बिहा गरेर अथवा पाइन्छ?
पाइन्छ पाइन्छ। पहिलो श्रीमतीको तपाईँको पहिलो श्रीमतीको सहमति छ भने पाइन्छ, नेपालमा पाइन्छ।
सहमति छैन कि?
छैन भने अब
किनकि भेटघाट नै हुँदैन रे, बोलचालै हुँदैन रे।
उहाँ विदेशमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ, तब छोराछोरी त उहाँसँगै हुनुहुन्छ नि त।
हेर्नु न, प्रकाश झाँक्री पनि रुनुभयो, श्रीमती पनि कान्छी श्रीमती पनि रुनुभयो, छोरी पनि रुनुभयो, तपाईँले देख्नुभयो भिडियो होइन?
हजुर हजुर हजुर।
के हो यो रुवाई चाहिँ के हो, रोदन चाहिँ के हो?
रोदन त एउटा जुन व्यक्तिले परिवारको दायित्व झानिराखेको थियो र यत्रा व्यक्तिहरूलाई चाहिँ एउटा उसको कर्मचारीहरू थिए त्यहाँ थिए भने उहाँ आफै मूल मान्छे चाहिँ यसरी फस्नुमा सबैलाई दुःख लाग्छ, रुनु स्वाभाविक हो। यसलाई के हो भनेर हामी जस्तोले चाहिँ एउटा हास्यात्मक कुरा गर्नु हुँदैन। अहिले दुवै पक्षमा हामीले सहानुभूति बाँड्न सक्नुपर्छ। सबैभन्दा मानिसको ठुलो धर्म के हो भने आपतमा परेका विपदमा परेका मानिसहरूलाई कहिले पनि तिमीहरू नराम्रो नबोल, उहाँहरूको कुभलो नहोस् भनेर नसरापा गाली नगर भनिन्छ। त्यसरी नै बिरामी जो ग्रान्डी हस्पिटल, हजुर,
यदि मानव सर होइन, गुरु होइन, बिरामी आफू पनि एउटा गुरु हुनुहुन्छ, तपाईँ पनि गुरु हुनुहुन्छ, उहाँ पनि गुरु हुनुहुन्छ होइन, झाँक्री भनेर चिन्नुहुन्छ। झाँक्री जस्तो मान्छेले चाहिँ धर्मात्मी हुने होइन र, झाँक्रीहरू त धर्ममा विश्वास गर्छन् होइन।
ओ हो,
अनि उहाँले यदि मानवता नभएको भए चाहिँ होइन, मानवता किन भएन खासमा चाहिँ? मानवता भइदिएको भए उहाँले त जुन एक्सिडेन्ट भयो ती व्यक्तिहरूलाई त बचाउनु पर्ने हो, हस्पिटलमा लानु पर्ने हो होइन र भने किन?
होइन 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 होइन, रङ रङ रङ। उहाँले के भन्नुभयो भने म त्यो, किनभने उहाँलाई एउटा त सबैभन्दा के भन्छ भने यो तिमी पहिला बच होइन, secure your self अनि save other, save your self.